नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा एक वर्षमा 4.5 लाख पर्यटक भित्रिएको प्रदेश सरकारको दावी। प्रदेशका 101 पर्यटकीय गन्तव्यको पहिचान गरिने मन्त्री बुढाको भनाई। वीरेन्द्रनगरको न्यायिक समितिमा सबैभन्दा बढी जग्गा विवादका मुद्दा। यो आर्थिक वर्षको हालसम्म 60 देखि 65 मुद्दामा न्याय सम्पादन गरेको संयोजक ढकालको दावी। नेकपाको पार्टी एकताको बाँकी काम टुङ्गियो। जनअपेक्षा अनुसार पार्टी र सरकारका काम अघि बढाउने अध्यक्ष दाहालको प्रतिबद्धता। काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु। मेलाले दुई देश बीचको सम्बन्धलाई झनै प्रगाढ बनाउने विश्वास। लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26 परियोजनामा लगानीका लागि आवेदन। लगानीकर्तालाई सहज बनाउन परियोजनाको वर्गीकरण गरिएको बोर्डको भनाई। अब खबर विस्तारमा। कर्णालीमा एक वर्षमा 4.5 लाख पर्यटक भित्रिएको प्रदेश सरकारले दावी गरेको छ। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आइतबार पत्रकार सम्मेलन मार्फत एक वर्षको अन्तरालमा कर्णालीमा 4,54,864 जना पर्यटक भित्रिएको बताएको छ। प्रदेश सरकारले गत वैशाख 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा कर्णाली रारा पर्यटन वर्षको उद्घाटन गरी 5 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो। पत्रकार सम्मेलनमा बोल्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले कर्णालीमा 4.5 लाख आन्तरिक पर्यटन भित्रिएको भन्दै सबैभन्दा बढी सुर्खेतमा 1,62,861 र सबैभन्दा कम रुकुम पश्चिममा 6,658 जना पर्यटक भित्रिएको जानकारी दिनुभयो। त्यस्तै 15,864 बाह्य पर्यटक कर्णालीमा भित्रिएको मन्त्री बुढाको दावी छ।
वार्षिक 5 लाख पर्यटन भित्राउने लक्ष्यसहित शुभारम्भ गरिएको कर्णाली रारा पर्यटन वर्ष 2075मा आन्तरिक तथा बाहिरी पर्यटन आगमनको अवस्था निकै उत्साहप्रद देखिएको छ। 2075 वैशाख 1 गतेदेखि 2076 वैशाख 1 गतेसम्म सुर्खेत 1,62,861, दैलेख 38,668, जाजरकोट 59,885 65, रुकुम पश्चिम 6,658, सल्यान 36,150, कालीकोट 31,357, जुम्ला 77,714, मुगु 13,795, हुम्ला 20,545, डोल्पा 8,354, जम्मा 4,54,854 64 तपाईँको आन्तरिक पर्यटकहरू भित्रिएका छन्।
कर्णालीको योजना प्रवर्धनका लागि प्रदेश सरकारले आगामी वर्षबाट कर्णालीका 101 पर्यटकीय स्थलको सूची समेत सार्वजनिक गर्ने मन्त्रालयको योजना रहेको छ। प्रत्येक स्थानीय तहबाट दुईवटा पर्यटकीय स्थानको सूची माग गरिएको भन्दै मन्त्री बुढाले केही समयभित्रै उक्त क्षेत्रको पहिचान गरी सूचना सार्वजनिक गरिने बताउनुभयो।
जुन अहिले हाम्रो 101वटा जुन पर्यटन गन्तव्य क्षेत्रहरूको पहिचान गरेर हामी घोषणा गर्छौँ भने यसको मुख्य आधार भनेको अहिले प्रत्येक स्थानीय तहहरूमा हामीले तपाईँको मन्त्रालयको तर्फबाट एउटा स्थानीय तहले दुईवटा तपाईँको यो पर्यटन क्षेत्रको तपाईँको सिफारिस गर्ने भनेर पठाएको छौँ। त्यसको आधारमा अहिले सम्पूर्ण स्थानीय तहहरूबाट तपाईँको हाम्रो मन्त्रालयमा तपाईँको यो क्षेत्रहरूको पर्यटन क्षेत्रहरूको तपाईँको लिस्ट आएको छ। त्यसमा अब हामी सम्बन्धित निर्वाचन क्षेत्रका अब प्रदेशसभाका मान्यज्यू, स्थानीय तहका जनप्रतिनिधिज्यू र तपाईँको यो पर्यटनसँग सम्बन्धित तपाईँको विज्ञहरू सहित हामी सबै छलफल गरेर अथवा अब यसलाई हामी घोषणा गर्दाखेरि त यो अब हाम्रो मन्त्रालय मात्रै होइन, यो प्रदेश सरकारले नै घोषणा गर्ने भए हुनाले अब यसलाई क्याबिनेटमा लिएर नै हामीले यसलाई तपाईँको बाहिर फाउन्ड आउट गर्नुपर्ने हुन्छ।
फरक प्रसङ्गमा बोल्दै मन्त्री बुढाले कर्णाली रारा पर्यटन वर्षमा आर्थिक मामिला मन्त्रालयका कारण आर्थिक रूपमा भिन्नता भएको बताउनुभयो। मन्त्रालयलाई मात्रै बजेट खर्च गर्न दिएको भए आफूहरू जवाफदेही हुने भन्दै सबैलाई जिम्मा दिएका कारण व्यवस्थापन पक्ष फितलो भएको र फलस्वरूप भ्रष्टाचार भएको आरोप लागेको मन्त्री बुढाको ठहर छ। यद्यपि उहाँले रारामा कुनै पनि भ्रष्टाचार नभएको दावी समेत गर्नुभयो। स्थानीय तहको महत्त्वपूर्ण पाटोको रूपमा रहेको न्यायिक समितिमा सबैभन्दा बढी जग्गा विवादका उजुरीहरू पर्ने गरेका छन्।
वीरेन्द्रनगरको न्यायिक समितिमा आर्थिक वर्ष 2075-76 को हालसम्म सबैभन्दा बढी जग्गा विवादका उजुरी परेको वीरेन्द्रनगरका उपप्रमुख एवं न्यायिक समितिका संयोजक मोहनमाया ढकालले बताउनुभयो। यो आर्थिक वर्षको हालसम्म 60 देखि 65 वटा मुद्दा परेको र कतिपय मुद्दाको न्याय सम्पादन समेत गरिएको भन्दै उपप्रमुख ढकालले जग्गाको साथ सिमाना र अतिक्रमण लगायत मुद्दाहरू आउने गरेको संयोजक ढकालको भनाइ छ।
अहिले वीरेन्द्रनगर नगरपालिकामा यो आर्थिक वर्षमा करिब 60देखि 65 सम्मका परेका विवादहरूको हामीले समाधान पनि गरिसकेका छौँ र केही मुद्दाको रूपमा पनि अगाडि बढिसकेका छन्। अब न्यायिक समितिमा आउने विवादहरू सबैभन्दा धेरै चाहिँ जग्गा विवाद नै अहिले बढी छ। जस्तो सात सिमाना मिचिएको होइन, त्यसै गरेर लामो समयसम्म हकभोग गरेका जग्गाहरू अहिले चाहिँ अतिक्रमण भएको, यस्ता खालका कुराहरू हामी कहाँ आउँछन्। आइसकेपछि हामीलाई सहज के छ भन्दा हामीले कुनै पनि जग्गा विवादको कुरा आयो भने हाम्रो नक्सा शाखा छ, हामीले रिपोर्ट माग्छौँ, राय पेश गर्न नक्सा शाखालाई पठाउँछौँ र नक्सा शाखाले स्थलगत अवलोकन गर्छ, नक्साहरू हेर्छ, कहाँ कुन अवस्थामा कुन जग्गा छ त, अनि उसले राय दिन्छ र उसको रायमा टेकेर हामीले चाहिँ काम गर्न हामीलाई सहज हुन्छ।
न्यायिक समिति कार्य सम्पादन विधेयक पास गरेर काम गरिरहेको भन्दै संयोजक ढकालले समितिमा आउने महिला हिंसा, बहुविवाह तथा बालविवाह जस्ता मुद्दाहरूलाई समेत कानुनी बाटो देखाइदिने गरेको बताउनुभयो। यस्ता मुद्दाहरू सिधै अदालतमा जाने भएकाले मेलमिलाप गर्न नमिल्ने हुँदा उनीहरूलाई आवश्यक कानुनी बाटो देखाउने गरेको संयोजक ढकालको दावी छ।
जस्तो महिला हिंसाका कुरा आएको छ, महिला हिंसाको कुरामा चाहिँ बहुविवाह को कुराहरू पहिला आउँथ्यो, अहिले अब सिधै अदालतमा पनि जान्छ। त्यो बहुविवाहको कुरा मेलमिलाप गर्न मिल्दैन, बालविवाहको कुरा मेलमिलाप गर्न मिल्दैन, हामी कहाँ छलफल हुँदैन। हामी कहाँ आउने कुराहरूलाई पनि हामीले कानुनी बाटो देखाइदिन्छौँ, के हो त उहाँहरूले पाउने न्याय, कसरी अगाडि बढ्यो भने न्याय पाउनुहुन्छ भन्ने कुरा कानुनी सल्लाहकारसँग प्रष्ट रूपमा उहाँहरूलाई भेटाएर बसाएर यो यो तरिकाले तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीहरूले उहाँहरूलाई बाटो देखाउने काम पनि गर्छौँ। त्यसै गरेर कतिपय मुद्दाहरू जन्मदर्ता नभएको, बिहे दर्ता नभएको केसहरू पनि आउँछ होइन। जन्मदर्ता बिहे दर्तालाई अहिले ओडाले सिफारिस गर्नुपर्ने हुन्छ। कसैले पनि निवेदन लियो भने निवेदन लिन्न भन्न पाइँदैन, निवेदन लिनुपर्छ, बरु निवेदन उप छानबिन पछि हुन्छ होइन, सत्य तथ्य के हो भन्ने छानबिन हुन्छ।
पूर्णतया विधेयकमाथि टेकेर न्यायिक सम्पादन गरिएको र न्याय सम्पादन गर्दा चाहिने आवश्यक प्रक्रिया पूरा गर्दा समितिले सम्पादन गरेका मुद्दाहरू पूर्ण रूपमा कार्यान्वयन भएको संयोजक ढकालले दावी गर्नुभयो। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बाँकी काम पनि टुङ्गिएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर भोलि सोमबार घोषणा गर्ने गरी पार्टी एकताको बाँकी काम पनि टुङ्गाइएको घोषणा गर्नुभएको हो। पार्टीको प्रदेश नम्बर 3 ले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताको बाँकी काम आजै बिहान प्रधानमन्त्री केपी ओलीसँगको छलफलबाट टुङ्गो लगाइएको र त्यसलाई भोलि घोषणा हुने गरी निर्णय लिन अपराह्न 6 बजे पार्टीको सचिवालय बैठक बोलाइएको पनि जानकारी दिनुभयो। अध्यक्ष दाहालले पार्टी एकताको काममा केही ढिलाइ भए पनि अब ढिलाइ हुन्छ कि भन्ने शङ्का नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो।
पार्टी एकताका बाँकी कामहरू खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भनेर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। भरे 6 बजे सचिवालयको बैठक, 5 बजे दुईटा अध्यक्षको बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने प्रयास भएको जानकारी तपाईहरुलाई गराउन पाउँदा मलाई खुसी लागेको छ।
अध्यक्ष दाहालले पार्टी र पार्टी नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गरे नगरेको समीक्षा गरेर अघि बढ्ने पनि बताउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार पार्टी र सरकारको काम कारबाहीलाई अघि बढाउन समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारिएको पनि स्मरण गराउनुभयो।
काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु भएको छ। दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यका साथ आइतबारबाट काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सो मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै सभामुख कृष्ण बहादुर महराले दुई मुलुक बीचको जनस्तरमा देखिएको भाषिक समस्या समाधान गर्न यस्ता कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो मेलाले नेपाल चीन बीचको सम्बन्धलाई झनै प्रगाढ बनाउन पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यस शैक्षिक मेलाले दुई देश बीचको सम्बन्ध प्रगाढ बनाउन सहयोग पुर्याउनुको साथै एक अर्काको शिक्षा र भाषिक ज्ञान आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास गरेको छु।
चिनिया भाषा शिक्षक सङ्घ नेपालको संयोजनमा आयोजना गरिएको 3 दिनसम्म चल्ने मेलामा नेपाल र चीन दुवै मुलुकका भाषाका विज्ञहरूको उल्लेख्य सहभागिता रहेको छ। मेलामा चिनिया भाषाको ज्ञान दिने शैक्षिक सामग्रीहरू राखिएको 8वटा स्टल पनि राखिएको चिनिया भाषाकी शिक्षक तारा खड्काले जानकारी दिनुभयो। सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको छ। लगानी बोर्डले आइतबार पत्रकार सम्मेलन गरी गत चैत्र 15 र 16 गते आयोजना गरिएको लगानी सम्मेलनमा सरकारले प्रस्ताव गरेका 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको जानकारी गराएको हो। त्यसैगरी आह्वान नगरिएका 5वटा थप परियोजनाका लागि पनि लगानीका लागि आवेदन परेको बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। आवेदन परेका परियोजनाहरूको अनुमानित लागत 25 खर्बभन्दा बढी रहेको पनि बोर्डले जनाएको छ।
लगानी सम्मेलनमा प्रस्तुत भएका 77वटा परियोजनाहरूमध्ये वैशाख 7, 2076 सम्ममा लगानीकर्ताहरूबाट 26वटा परियोजनामा 43वटा आवेदनहरू प्राप्त भएका छन्। त्यस्तै आह्वान नगरिएका 5वटा थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्।
बोर्डले लगानी सम्मेलनमा प्रस्ताव गरिएका 77वटा परियोजना मध्ये पहिलो चरणमा 27वटा परियोजना 3 महिनाभित्र, दोस्रो चरणमा 17वटा परियोजना 9 महिना र तेस्रो चरणका लागि 6वटा परियोजनाको 14 महिनाभित्र कार्ययोजना तयार गरिसक्ने योजना पनि बनाएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले लगानीकर्ताको पहिचानमा सहज होस् भन्ने उद्देश्यका साथ परियोजनाहरूको वर्गीकरण गरी कार्ययोजना तय गर्न लागि पनि स्पष्ट पार्नुभयो।
जुन प्रोजेक्टहरूलाई हामीले आरएफपी बनाइराख्नु पर्दैन, युआईकै आधारमा पनि मूल्याङ्कन गरेर अवार्ड गर्न सक्छौँ, तिनलाई अगस्तसम्ममै अवार्ड गर्ने गरी तयार गरेका छौँ। जुन प्रोजेक्टहरूलाई आरएफपी बनाउनु पर्छ तिनलाई हामीले 9 महिनाको टाइम दिएका छौँ आरएफपी बनाउने, मूल्याङ्कन गर्ने र अवार्ड गर्ने गरी, जसमा हामीलाई इभन ट्रान्जेक्सन एडभाइजरको जरुरी पर्छ त्यस्ता सहितकोलाई चाहिँ हामीले 12 महिनाको अवधि लाग्ने गरी तयार गरेका छौँ। निजगढ एउटा त्यस्तो प्रोजेक्ट हो।
सरकारले परेका ती आवेदनहरूको मूल्याङ्कन तथा कार्यान्वयनका लागि अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वमा 6 सदस्यीय उच्च स्तरीय अनुगमन समिति पनि बनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा एक वर्षमा 4.5 लाख पर्यटक भित्रिएको प्रदेश सरकारको दावी। प्रदेशका 101 पर्यटकीय गन्तव्यको पहिचान गरिने मन्त्री बुढाको भनाई। वीरेन्द्रनगरको न्यायिक समितिमा सबैभन्दा बढी जग्गा विवादका मुद्दा। यो आर्थिक वर्षको हालसम्म 60 देखि 65 मुद्दामा न्याय सम्पादन गरेको संयोजक ढकालको दावी। नेकपाको पार्टी एकताको बाँकी काम टुङ्गियो। जनअपेक्षा अनुसार पार्टी र सरकारका काम अघि बढाउने अध्यक्ष दाहालको प्रतिबद्धता। काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु। मेलाले दुई देश बीचको सम्बन्धलाई झनै प्रगाढ बनाउने विश्वास। लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26 परियोजनामा लगानीका लागि आवेदन। लगानीकर्तालाई सहज बनाउन परियोजनाको वर्गीकरण गरिएको बोर्डको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400।
इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।